सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। तपाईँहरू सबैलाई स्वागत छ आजको हाम्रो यो एलएलबी क्लासको यो चाहिँ सातौँ हामीले प्रिपरेसन क्लासको सातौँ क्लासमा तपाईँहरू सबैलाई स्वागत गर्छौँ। हामीले निःशुल्क रूपमा चाहिँ यो अब एक हप्ता 8 दिनको लैजाने भयो हामी भोलि शुक्रबारसम्म। यो क्लासमा तपाईँहरू सबैलाई स्वागत छ। हामीले मूलत यो एलएलबीको नयाँ सिलेबस आइसके पछाडि हामीले सुरु गरेको यो कक्षालाई आज हामीले सातौँ दिनमा पुर्याएका छौँ। नयाँ सिलेबस आइसके पछाडि यसलाई चाहिँ अब यसमा सोधिएका सोध्न सक्ने कन्टेन्टहरू अथवा चाहिँ यसमा तोकिएका कन्टेन्ट र त्यसबाट सोध्न सक्ने अब्जेक्टिभ क्वेसन्सहरू अनि त्यस पछाडि कन्टेन्टको क्ल्यारिटी लगायतका विषयवस्तुमा हामी केन्द्रित भएर क्लासहरू सुरु गरिरहेका छौँ। सुरुको चरणमा हामीले विधिशास्त्र सुरु गरेका छौँ। विधिशास्त्रमा तपाईँहरूलाई 40 नम्बरको एमसिक्यू विधिशास्त्रबाट सोध्ने चाहिँ गरेर तोकिएको छ। त्यसकारण त्यो हिसाबले चाहिँ हामी विधिशास्त्र सुरु गरेका छौँ र विधिशास्त्रको हामी मध्य भागमा छौँ। अब हामीले आज सातौँ क्लास चाहिँ विधिशास्त्रभित्रको यो ऐतिहासिक कानुनको सम्प्रदायका विषयमा आज छलफल गर्दैछौँ। यो ऐतिहासिक कानुनको सम्प्रदाय भन्ने कुरा चाहिँ सामान्यतया यो विधिशास्त्रभित्र यो तेस्रो एउटा थटको रूपमा, तेस्रो विचारको रूपमा, पहिलो विचार मूलत कानुन के हो भन्ने विषयमा चाहिँ यो हाम्रो चाहिँ मोरालिटीबाट, रिजनबाट अथवा चाहिँ ईश्वरीय शक्तिबाट, नैतिकताबाट कानुनको उत्पत्ति हुन्छ भन्ने खालको आफ्नो तर्क राखिसके पछाडि दोस्रो चरणमा आइसके पछाडि एउटा कानुनमा निश्चितताको खोजी भयो, हैन। जुन निश्चितता खोज्दाखेरि चाहिँ यो बेन्थम अस्टिनहरूले चाहिँ कानुन प्रिडिफाइन्ड हुनुपर्छ अथवा सर्टेन हुनुपर्छ भन्ने दृष्टिकोणबाट त्यसलाई चाहिँ अब त्यो सर्टेन हुनका लागि चाहिँ एउटा सभरेन अथोरिटीबाट त्यसको चाहिँ इभल्भ हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले सायद तय यो दोस्रो यो चाहिँ सम्प्रदायको रूपमा यो विश्लेषणात्मक सम्प्रदायले गरेको व्याख्याको रूपमा हामीले थोरै छलफल गऱ्यौँ। अब त्यसो भए यो दुईटा विचारहरू आइसके पछाडि कानुनका विचारमा कानुन कस्तो हुनुपर्छ के हो भन्ने विषयमा चाहिँ दुईटा धारणा आइसके पछाडि अब एउटा तेस्रो धारणा के पनि आयो भन्दाखेरि यो पहिलो धारणा जसले चाहिँ कानुन नैतिकतामा आधारित हुन्छ भन्ने कुरालाई आधार मान्यो, कानुन नैतिकतामा आधारित हुन्छ भन्ने कुरालाई जुन आधार मानियो त्यो नैतिकतामा आधारित हुन्छ भन्ने कुरा चाहिँ केही समय पछाडि गएर त्यसको अवसान भइसके पछाडि र कानुन चाहिँ सर्टेन हुनुपर्छ भनेर प्राथमिकता कसलाई दिइयो भन्दाखेरि यो सभरेन अथोरिटीलाई अथवा सार्वभौम शक्तिलाई दिइयो। पहिलो चरणमा प्राथमिकता नैतिकतालाई दियो, दोस्रो चरणमा प्राथमिकता सार्वभौम शक्तिलाई दियो कानुन निर्माणका आधारमा। अब तेस्रो चरणमा चाहिँ होइन, कानुनलाई निर्माण गर्ने क्रममा हामीले नैतिकतालाई अथवा ईश्वरीय शक्तिलाई हामीले आधार मान्ने हो अथवा कानुन निर्माणमा हामीले सार्वभौम सत्तालाई आधार मान्ने हो भने यो जनताको आफ्नो संस्कार संस्कृति, हैन, उनीहरूको रहनसहन चालचलन, उनीहरूका चाहिँ अब अन्य जीवनका पद्धतिहरूलाई हामीले के गर्ने, जुन पद्धतिले उनीहरूको व्यवहारलाई नियमन गरिरहेका छन्, जुन पद्धतिले उनीहरूको व्यवहारलाई नियमन गरेका छन् त्यो पद्धतिका बारेमा चाहिँ हामीले के गर्ने, अब जसले चाहिँ हरेक दिनानुदिन हाम्रा कर्महरूलाई त्यसले नियमन गरेका छन्, हाम्रा संस्कार, हाम्रा संस्कृति, हाम्रा पद्धतिहरूले, हैन, यी विभिन्न हाम्रा प्रथाहरूले, यी परम्पराहरूलाई जसले हाम्रो जन्मेदेखि मृत्युसम्मको समयमा हामीले गर्ने क्रियाकलापहरूलाई उनीहरूले नियमन गरेका छन्, यी हाम्रा विभिन्न हाम्रा प्र्याक्टिसेसहरूले। अब यसलाई जसले कानुन एकातिर भन्दैछ हामी कानुनको काम भनेको रेगुलेसनको काम हो, नियमनको काम हो, कानुनको उद्देश्य भनेको नियमन गर्नु हो भने त्यो नियमन गर्ने कामका लागि त त्यो नैतिकताबाट आउनुपर्ने कानुन अथवा यो चाहिँ त्यो सार्वभौम सत्ताबाट आउने कानुन यसले मात्र नियमन गर्ने कुरा त होइन। नियमनै गर्ने कुरा हो भने कानुनको उद्देश्य नै व्यक्तिका व्यवहारहरूलाई नियमन गर्नु हो भनेर भन्ने हो भने त त्यो नियमनको कुरा केवल ती दुईटा विचारले मात्र त नियमन गरेका छैनन् अथवा दुईटा तत्त्वले मात्र नियमन गर्ने कुरा त होइन। चाहे हामी यता नैतिकताका कुरा गरौँ अथवा सार्वभौम शक्तिका कुरा गरौँ, यदि हामी सबैको विचारमा के समानता हो भन्दाखेरि कानुनको काम नै नियमन गर्ने हो। कानुन किन बनिरहेका छन् भन्दाखेरि नियमनका लागि बनिरहेका छन् भने त त्यो नियमन गर्ने काम त हाम्रा संस्कृति संस्कार, हाम्रा चाहिँ परम्पराहरूले पनि हाम्रो व्यवहारलाई नियमन गरिरहेका छन् त। त्यही भएर त्यसका लागि कानुनलाई हामीले यी सबै कुराहरूबाट अलग्याएर कानुनलाई छुट्टै एउटा अस्तित्वमा दिइनुपर्ने अथवा छुट्टै एउटा अस्तित्व दिइनुपर्ने अथवा यसलाई निर्माण गर्नका लागि केही न केही एउटा चाहिँ अथोरिटी हुनुपर्ने, आधिकारिकता हुनुपर्ने भनेर त्यसरी छुट्याउने काम हामी किन गरिरहेका छौँ, जबकि हाम्रा व्यवहारहरूले, दैनिक व्यवहारहरूले हामीलाई नियमन गरिरहेका छन्, दैनिक हाम्रा संस्कृति संस्कारहरूले हामीलाई नियमन गरिरहेका छन् भने आखिर संस्कृति संस्कार नभएको समाजले पनि त एउटा सभ्यता त प्राप्त गर्दो रहेछ।
आखिर त्यो सभ्यता प्राप्त गर्छ भने त त्यसो भए त्यो कानुन नभएको समाज कसरी मान्ने त्यसलाई लिखित रूपमा, अथवा चाहिँ यहाँ सार्वभौम सत्ताबाट कानुन बनेन भनेर त्यसलाई कसरी भन्ने? किन भन्दाखेरि कानुन भनेकै नियमनको एउटा चाहिँ आधार हो भने यो अवस्थामा हेर्ने हो भने तपाईँले नेपालको इतिहासमा संविधान नबन्दा पनि अथवा संविधान नलेखिँदा पनि अथवा हामीले मुलुकी ऐन नबनाउँदा पनि, संहिता नबनाउँदा पनि कुनै समयमा नेपालको समाज तपाईँले लिच्छवी कालतिर फर्किनु भयो भने त्यो समाज त त्यो बेला तत्कालीन अवस्थामा एकदमै सभ्यपूर्वक त्यो समाज सञ्चालन भएको थियो भनेर चाहिँ हामीले पढ्न पाइन्छ, त्यो सुन्न पाइन्छ। अब त्यसको आधार के भयो भन्दाखेरि मूलत त्यो बेलाको व्यवस्था नै त्यसका लागि प्रमुख आधार थियो, जुन व्यवस्थामा न संविधान थियो, लिखित कानुन थियो, न त्यहाँ सार्वभौम सत्ता भनेर चाहिँ हामीले संविधान त तोकेका थियौँ, तैपनि समाज त सञ्चालित हुँदो रहेछ। त्यो बेलामा पनि एकदमै सभ्य समाज, गोल्डन टाइम पिरियड, हामीले चाहिँ एउटा स्वर्णयुगै भन्छौँ नेपालको कानुनी, नेपालको इतिहासको, सामान्य जेनरल इतिहासको। त्यसकारण यो नियमन गर्ने कुरा केवल कानुनले गर्छ भन्नु चाहिँ त्यो अपर्याप्त बुझाइ हो, त्यो अपर्याप्त बुझाइ हो। र त्यो बुझाइले के गरिदिन्छ भन्दाखेरि समस्या कहाँ कहाँ ल्याइदिन्छ भन्दाखेरि कानुन भनेको कुनै शक्तिबाट मात्र निर्माण हुनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यसले समस्या कहाँ ल्याउँछ भनेर भन्नुहुन्छ भने समस्या चाहिँ त्यसो भए व्यक्तिका व्यवहारहरू के हुने, व्यक्तिका चाहिँ त्यसो भए आफ्ना चालचलनहरू के हुने, परम्पराहरू, संस्कृतिहरू, हरेक व्यक्तिको निर्माण अथवा त्यसको चाहिँ उत्पत्ति केही न केही अथवा उसको चाहिँ सारा व्यवहारहरूको उत्पत्ति त उसले मानिरहेका चालचलन, वेशभूषा अथवा उसका संस्कार, संस्कृति, परम्परा, यी यावत कुराहरूले उसको व्यक्तित्व निर्माण गरिरहेको हुन्छ। व्यक्तिको उसका सारा व्यवहारहरूलाई त्यसले चाहिँ अब एउटा निर्धारण गरिरहेको हुन्छ, एउटा निश्चित मार्ग देखाइरहेको हुन्छ भने त्यो इतिहासलाई नै बिर्सेर, त्यो संस्कारलाई नै बिर्सेर, त्यो सभ्यतालाई नै बिर्सेर यदि हामीले सार्वभौम सत्ताले जे भन्यो त्यसलाई आधार मान्ने हो भने त त्यहाँ त के हुन्छ भन्दा सार्वभौम सत्ताले त पुरै गनम्यान थ्योरीको रूपमा यो तैँले मानिस् भने हुन्छ, होइन भने म सजाय दिन्छु भनेर त्यो जबरजस्त त्यसलाई लादिने काम हुन्छ। त्यो जबरजस्त लादिने कामले चाहिँ त्यो समाजका जुन आफ्ना संस्कृति, संस्कार होइन, यी सभ्यताहरूलाई चाहिँ बिस्तारै त्यसले थ्रेट गर्दै जान्छ, त्यो बिस्तारै लोपोन्मुख हुने अवस्थामा पुग्छ। किन भन्दाखेरि यहाँ त हामीलाई लिखित रूपमा कानुन बनाइयो, तर लिखित रूपको कानुन चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ बाध्यकारी बनाइयो। त्यसले गर्दाखेरि अब हामीले हाम्रो संस्कार संस्कृतिका आधारमा जुन हाम्रो व्यवहारहरू चलेको थियो, हाम्रो समाज चलेको थियो, हामीले कसरी चाहिँ हाम्रा पनिसमेन्ट सिस्टम आफ्नै थिए, हाम्रो चाहिँ त्यहाँ सजाय के दिने अथवा अपराध केलाई मान्ने भन्ने कुराको हाम्रो समाजको आफ्नै एउटा मापदण्ड थियो। ती सबै कुराहरू भत्काएर कानुन भनेको यही नै हो भनेर माथिबाट आउँदाखेरि त त्यसले समाजले कसरी स्वीकार गर्ने अथवा सब त्यसो गरिरहँदाखेरि समाजका आफ्नो मौलिकताहरू बिस्तारै मर्दै जाने अवस्था हो भने त्यसले चाहिँ हाम्रो आइडेन्टिटीमाथि नै प्रश्न उठाउँछ, हाम्रो परिचय के हो भन्ने कुरा नै बिस्तारै लोप हुन जान्छ। हामीले के गर्ने भन्दाखेरि कानुन सबै संहिता गर्ने हो भने हामीले हाम्रा त आफ्नै विधिहरू छन् नि, हामीले हाम्रो स्थानीय तहमा विवाह समाधानका हाम्रा आफ्नै विधिहरू छन्, हाम्रा आफ्नै मौलिक विधिहरू छन्। स्थानीय तहमै चाहिँ पहिलेदेखि नै पञ्च बसेर हामीले चाहिँ केही कुरालाई लिने हो भने त्यस पछाडि त्यहाँ पञ्च भलादमी बसेर त्यस पछाडि त्यो कुरालाई सही के हो गलत के हो भन्ने कुरा निर्क्योल गरेर अनि मात्र त्यसमा एउटा निर्णय गरेर त्यो अनुसारको सजाय दिने त्यो स्थानीय तहकै अब अवस्थामा चाहिँ त्यो लोकल लेभलमै त्यसरी चाहिँ हाम्रो अभ्यास हुँदै आइरहेको कानुन प्रणाली विभिन्न राज्यको हो यो। अहिले पो त एउटा चाहिँ संहिताहरू आए अथवा संविधानहरू आए, बल्ल त्यसैकै आधारमा चाहिँ यो अदालतहरू बनेर अदालतले पनि फैसला गर्ने काम त्यसपछि मात्र भयो। 1997 सालमा बनेको नेपालको अदालत, त्यहाँभन्दा अगाडि त 1997 सालसम्म त त्यसो भए कसरी चल्यो होला त हाम्रो चाहिँ व्यवहार? त्यसो भए कानुनै थिएन त। कानुन हुँदैन थियो भने त नेपालको समाज जति अब असभ्य समाज कुनै पनि हुँदैन थियो होला। कानुन बिना चाहिँ समाज असभ्य हुने हो र कानुनले मात्र त्यसलाई सभ्यता दिने हो र अथवा कानुनले मात्र नियमन गर्ने हो र त्यो अस्टिनले जे भने त्यो चाहिँ कानुनले मात्र नियमन गर्छ भन्नु चाहिँ अपुरो बुझाइ हो। प्रत्येक समाज केही न केही आफ्ना संस्कृति, सभ्यता र उसका मूल्य मान्यतामा त्यो जगमा चाहिँ प्रत्येक समाज उभिएको हुन्छ। त्यो जगलाई यदि हामीले नमान्ने हो भने भोलि कानुन हामीले आफ्नो तरिकाले लाद्ने प्रयास गर्ने हो भने भोलि त्यो त्यहाँको चाहिँ त्यहाँको नागरिकले त्यो कुरालाई अस्वीकार गर्न सक्छ। उसले स्वीकार गरेको भनेको त लामो समयदेखि जे अभ्यास गर्दै आएको छ त्यो उसले अन्तस्करणबाट स्वीकार गरेको छ। बाँकी हामीले बनाएका कानुनहरूलाई चाहिँ उसले अस्वीकार गरिदिन सक्छ अथवा त्यो सबैले त्यहाँ नागरिकका जुन आकाङ्क्षा इच्छाहरू छन् त्योलाई सम्बोधन नगरिदिन सक्छ संसदले बनाएका कानुनहरू। त्यसकारण चाहिँ त्यो यदि त्यसो हो भने त कानुन चाहिँ जे हामीले निर्माण गरिरहेका छौँ त्यो चाहिँ हाम्रो अन्तस्करणबाट अथवा मूल्य मान्यताको आधारमा चाहिँ निर्माण गरिनुपर्छ भनेर आफ्नो फरक तर्क लिएर चाहिँ सुरु भएको यो ऐतिहासिक कानुनको सम्प्रदाय हो। मूलत यो चाहिँ वारको टाइम पिरियडमा सुरु भएको हो, जुन बेलामा चाहिँ जर्मनीमा वार चलिरहेको थियो, त्यो वारको टाइममा चाहिँ सुरु भएको यसलाई चाहिँ हामीले सम्प्रदायको रूपमा लिइरहेका हुन्छौँ। त्यसकारण चाहिँ यसलाई चाहिँ हामीले आधार मान्ने हो भने मूलतः जर्मनीमा फ्रान्स र जर्मनीको जहिले पनि एउटा विश्वयुद्धमा अथवा चाहिँ अरू पनि उसको इन्टरनल वारहरूमा फ्रान्स र जर्मनीको जहिले पनि एक खालको युद्ध भइरहेको अवस्था हामीले विभिन्न समयमा त्यो देख्न पाइन्छ। यसको इतिहास पढ्यौँ भने यो फ्रान्सको अथवा चाहिँ जर्मनीको यिनीहरूको चाहिँ जहिले पनि अब एकअर्काका चाहिँ अब यिनीहरू छिमेकी राज्य भएको कारणले गर्दाखेरि त्यो युद्ध भइराख्ने र एउटाले अर्काको टेरिटरी, अर्काको भूभागलाई आफ्नो अधीनमा लिएर ल्याउने काम चाहिँ यो विभिन्न समयमा भइरहेको थियो। त्यो भइरहेको अवस्थामा चाहिँ अब यदि आफ्नो अधीनमा कुनै भूभाग ल्याउने हो भने सामान्यतया एउटा बेलायतमा नयाँ साम्राज्य आइसके पछाडि, यो नर्मन किङडम आइसके पछाडि करिब 11औँ शताब्दीमा बेलायतमा नयाँ एउटा चाहिँ किङडम, एउटा चाहिँ राज्य आइसके पछाडि त्यो बेलामा उनीहरूले दुईवटा कुरालाई चाहिँ फेरबदल गरेका थिए अथवा त्यसमा पुनर्संरचना गरेका थिए। यदि उनीहरूले आफ्नो कसै कुनै पनि किङडमले, कुनै पनि अधिराज्यले आफ्नो राज्य कायम गर्न चाहन्छ एउटा नयाँ राज्यमा भने उसले चाहिँ दुईवटा कुरामा मूल परिवर्तन गर्दो रहेछ। एउटा परिवर्तन भनेको उसको प्रशासनमा अथवा चाहिँ एडमिनिस्ट्रेसनमा कन्ट्रोल गर्दो रहेछ अथवा चाहिँ एकरूपता ल्याउँदो रहेछ। त्यो भयो भने राज्य एकीकरण चाँडो हुन्छ अथवा चाहिँ त्यहाँ शक्ति चाँडो स्थापित हुन्छ, त्यो सबैले अवलम्बनमा गर्छन्। अर्को आधार चाहिँ के भन्दाखेरि यो कानुन प्रणालीमा एकरूपता ल्यायो भने यो दुईवटा आधारमा चाहिँ। तर अब पछिल्लो समय नेपालमा पनि कुनै अवस्थामा चाहिँ यो नोटमा, यो चाहिँ नोटमा पनि, यो पैसामा पनि एकरूपता ल्यायो भने पनि त्यो एकता हुँदो रहेछ भनेर यो 2012 सालमा त्यो राष्ट्र बैङ्क खुलिरहेको अवस्थामा, त्योभन्दा अगाडि खुलिरहेको अवस्थामा चाहिँ त्यो पनि अब मधेसका कतिपय ठाउँमा चाहिँ नेपाली नोट पठाएर अनि त्यो एकरूपता ल्याउने प्रयास गरिएको थियो। होइन भने त्यहाँ पहिला भारतीय नै नोट चल्थे भन्ने जस्तो हामी सुन्न पाइन्छ। त्यो भनेको दुई तिनवटा कारणले गर्दाखेरि राज्य एकता हुन्छ अथवा राज्यमा चाहिँ त्यो केन्द्रको शक्ति स्थानीय तहसम्म पनि महसुस हुन्छ भनेर दुई तिनवटा कारणमध्ये एउटा कारण चाहिँ यो कानुन प्रणालीमा पनि परिवर्तन हो। त्यही भएर यो कुरालाई बुझेका थिए, यो कुरालाई लगभग लगभग अधिकांश विश्वका अधिकांश राज्यले बुझेका छन्। त्यसमा पनि जर्मनीले जब भूभाग आफ्नो हातमा लिन्छ त्यस पछाडि उसले चाहिँ पहिलो अवस्था प्रशासन पनि मा एकरूपता ल्याउन चाहन्छ, भनेको केन्द्रको प्रशासनबाट चलोस् भन्ने चाहन्छ। त्यो पनि पहिला पनि पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलामा केन्द्रमा जहाँ चाहिँ राजधानी बनाए उनले, त्यो राजधानीबाट चाहिँ एकीकरण गर्दाखेरि चाहिँ उनले प्रशासन एउटै बनाउने प्रयास गरे। भनेको प्रशासन एउटै बनाउने काम एउटा हुन्छ। अर्को काम चाहिँ मूलत प्रशासन बाहेक त्यहाँ चाहिँ कानुन प्रणाली पनि एउटै बनाउने कार्य गरिन्छ। भनेको एउटै तहको अदालतबाट सबै मुद्दाहरू हेरिहुन्, स्थानीय तहका सबै मुद्दाहरू एउटै तहका अदालतमा हुन्, त्यसको पुनरावेदन एउटै तहमा होस् भनेर त्यसरी बेलायतमा एकीकरण हुने बेलामा त्यो कानुन प्रणालीमा एकीकरण ल्याइएको थियो। अब त्यसै गरी जर्मनीमा पनि जब त्यहाँ चाहिँ अब कसैले एउटा भूभाग, एउटा राज्यले अर्को राज्यको भूभाग आफ्नो हातमा लियो भने पहिला त्यहाँको कानुन प्रणाली अथवा त्यहाँ स्थानीय तहमा मुद्दा मामिलाको जुन निरूपण हुने अवस्था छ त्यसलाई सिङ्गो राज्यले जे सिस्टम अपनाएको छ, प्रणाली अपनाएको छ त्यसैको आधारमा निरूपण होस्, उनीहरूको स्थानीय तहको आधारमा नहोस्। स्थानीय तहको आधारमा यदि मुद्दा मामिला निरूपण हुने हो भने त्यसले चाहिँ फेरि एकरूपता ल्याउँदैन र त्यो एकीकरण पनि सफल हुँदैन भन्ने खालको चाहिँ अवधारणा भएको अवस्थामा एउटै खालको कानुन प्रणाली बनाउने हो भने के गरौँ त्यसो भए यो चाहिँ कानुनलाई संहिताबद्ध गर्नुपर्छ, कानुनलाई संहिताबद्ध गर्नुपर्छ। त्यो भयो भने सबैले त्यसै बराबरी मान्नु पऱ्यो नि त। संहिताबद्ध भइसके पछाडि संहिताबद्ध नहुन्जेलसम्म चाहिँ सबै समाजले, सबै समुदायले आफ्नो तरिकाले विवाद निरूपण गर्न पायो। नेपालमा लामो समयदेखि त्यो हुँदै पनि आइरहेको थियो। तर जब हामीले मुलुकी ऐन बनायौँ पहिलोपटक 1910 सालमा, त्यस पछाडि त अब धेरै त्यहाँ चाहिँ स्थानीय तहमा विवाद निरूपण हुने जति पनि वैकल्पिक उपायहरू थिए ती सबै घटेर अब चाहिँ आधिकारिक रूपमा चाहिँ त्यो जे हाम्रो संहिताले निर्देशन गरेको छ त्यही आधारमा विवाद निरूपण हुन्थे। अथवा पछि 1997 सालमा यो जुद्ध शमशेरको पालामा अदालतहरू गठन भइसके पछाडि बल्ल अदालतले एकरूपताका आधारमा चाहिँ विवाद निरूपण गर्ने काम गर्यो भनिसके पछाडि कानुनमा चाहिँ एकरूपता ल्याएर त्यो राज्यलाई चाहिँ अलिकति राज्यको प्रणालीमा चाहिँ एकरूपता ल्याइने काम हुँदो रहेछ भन्ने कुरा चाहिँ यो विभिन्न विश्वको इतिहासले देखाएको छ। त्यसकारण चाहिँ त्यसले गर्दाखेरि समस्या के हुन्छ भन्दाखेरि समस्या चाहिँ अब उसले जुन आफ्नो स्थानीय तहको आधारमा अथवा स्थानीय चाहिँ उसका मूल्य मान्यताका आधारमा जसरी विवाद निरूपण भइरहेको थियो त्यसमाथिको त त्यो त प्रहार हो, त्यो त त्यसमाथिको त च्यालेन्ज हो। त्यसकारण चाहिँ अब त्यो गरिरहँदाखेरि के भयो भन्दा अब उनीहरूको आफ्नो केही मौलिकता हुन्थ्यो होला, त्यो मौलिकता नै गुम्न गयो होइन। हरेक राज्यमा फरक फरक समुदायको बास हुन्छ, त्यो फरक फरक समुदायले फरक फरक अभ्यासहरू गरिरहेका हुन्छन्, उनीहरूको व्यवहारहरू फरक फरक हुन्छ। अब त्यो व्यवहारहरू फरक फरक छ भने त के गर्नु पर्यो भन्दाखेरि उनीहरूको मूल्य मान्यता सबै कुरालाई बिर्सेर केन्द्रले जे कानुन बनायो त्यही मान्नुपर्ने अवस्था आउँछ। अब त्यो चाहिँ फेरि मान्दाखेरि उनीहरूको आफ्नो जुन मौलिकता छ त्यो त फेरि परिवर्तन हुँदै जान्छ। उनीहरूको मौलिक भन्ने कुरा अथवा उनीहरूको अब संस्कृति संस्कार भन्ने कुरा त्यो विवाद निरूपणमा पनि त मौलिक संस्कृति संस्कार भन्ने कुरा यहाँभन्दा नेपालमा यहाँभन्दा पहिलेदेखि चल्दै आएको थियो नि, त्यो स्थानीय पञ्चहरूले चाहिँ विवाद समाधान गर्ने कुरा त्यो बिस्तारै हराउँदै गयो होइन। एउटा चाहिँ माथि एउटा मुस्ताङमा एक तरिकाले विवादको निरूपण भइरहेको थियो होला भने अब तराईमा तपाईँ चाहिँ कतै रौतहटमा जानुभयो भने त्यहाँ अर्कै तरिकाले विवाद निरूपण भइरहेको थियो होला, अथवा पूर्वको चाहिँ जुम्लामा जानुभयो भने अर्कै तरिकाले विवाद निरूपण भइरहेको थियो। तर जब संहिताबद्ध भएर आयो, कानुन एकबद्ध भएर आयो, त्यस पछाडि त सबैले आफ्ना स्थानीय चलचलनहरूलाई उनीहरूले हटाएर अब जसरी चाहिँ राज्यले जसरी तोकेको छ त्यही अनुसारको उनीहरू पद्धतिमा आए। त्यो गर्दाखेरि के भन्दाखेरि अब उनीहरूको जुन इतिहास छ त्यो बिस्तारै मेटिँदै गयो अथवा हराउँदै गयो, त्यस पछाडि त्यो कम हुँदै गयो। यो कुराको ज्ञान सेभिग्नीलाई भएको थियो। सेभिग्नीलाई भइसके पछाडि अब त्यसो होइन, सेभिग्नीले जर्मनी मूलत अब यो यहाँभन्दा अगाडिको विश्लेषणात्मक कानुनको सम्प्रदाय यो बेलायतबाट सुरु भएको मानिन्छ, यसको चाहिँ मेजर यसको सुरुवात यसको उत्पत्ति बिन्दु भने यो चाहिँ जर्मनीबाट सुरु भएको मानिन्छ। त्यसकारण चाहिँ जर्मनीका सेभिग्नी भन्ने विद्वानले चाहिँ यसलाई होइन, कानुन भन्ने कुरा चाहिँ अलरेडी यहाँ छँदैछ, कानुनको संहिताबद्ध गर्नुपर्ने कुनै आवश्यकता छैन, त्यसकारण भएका जुन हाम्रा संस्कृति संस्कार छन् त्यसैका आधारमा हामीले हाम्रो कानुनको निर्माण गर्ने हो। त्यही भएर कानुन हाम्रो संस्कृति संस्कार मूल्य मान्यताभन्दा फरक नबनोस्, जे हाम्रा संस्कृति संस्कार र मूल्य मान्यताहरू छन् त्यसैका आधारमा यहाँ संहिताबद्ध कानुनको निर्माण होस् यदि हुनु छ भने, होइन भने हाम्रो संस्कृति संस्कारले नै हामीलाई चाहिँ नियमन गरिरहेका छन्, सञ्चालन गरिरहेका छन् भन्ने एउटा सशक्त विचार लिएर आउने यो सेभिग्नीले यो जर्मनीमा त्यो विचार ल्याइसके पछाडि लगभग फ्रान्समा 1800मा बनेको कानुन, सन् 1800मा बनेको कानुन जर्मनीमा 1900 पछाडि मात्र अर्को उनीहरूको चाहिँ संहिताबद्ध भयो, जबकि यिनीहरू छिमेकी राज्य थिए। 100 वर्ष पछि धकेलियो यो जर्मनीको संहिताबद्ध कानुन। किन भन्दाखेरि त्यहाँ चाहिँ स्याभिग्नीले त्यो सशक्त रूपमा विरोध गरिसके पछाडि संहिताबद्ध कानुनको कानुन लेखिनुपर्छ भन्ने कुराको सशक्त विरोध जनाइसके पछाडि, जबकि त्यहाँ थिबोर्ड भन्ने मान्छेले कानुन लेखिनुपर्छ भनेर भन्थे होइन, थिबोर्ड भन्ने मान्छेले चाहिँ कानुन लेखिनुपर्छ भनेर उनले आर्ग्यु गर्छ भने स्याभिग्नीले चाहिँ होइन, कानुन लेखिनु हुँदैन, कानुन त जे हाम्रो अभ्यास छ त्यसैको आधारमा परिपालन गरिनुपर्छ भन्ने कुराको चाहिँ यो तर्क गरिसके पछाडि अब कानुन भनेको के हो भन्दाखेरि यो समाजका सामाजिक, आर्थिक, राजनीतिक जस्ता ऐतिहासिक तत्त्वहरूको विश्लेषणबाट कानुनको विकास, निर्माण वा यसबारेको यथार्थताको अध्ययन गर्न सकिन्छ भन्ने यस सम्प्रदायको चाहिँ पछि प्रमुख धारणा चाहिँ रह्यो। किनभने जर्मनीको सेभिङले त्यो आफ्नो धारणा राखिसके पछाडि पछि अरू राज्यका विभिन्न यो चाहिँ विद्वानहरूले पनि आफ्नो धारणा यसैमा राखे। त्यही भएर यो जर्मनबाट सुरु भएको कारणले गर्दाखेरि कतिपयलाई यसलाई जर्मन सम्प्रदाय पनि भन्ने चलन हुन यो प्रयोग गरिरहेका हुन्छन्। जर्मन कानुनविद यो सेभिङलेद्वारा प्रतिपादित यो सम्प्रदायलाई सामान्यतया पछि यसलाई अगाडि बढाउने काम मोन्टेस्क्यू, ब्रिटेनका चाहिँ हेनरी मेन, मोन्टेस्क्यू पनि फ्रान्सका मोन्टेस्क्यूले अगाडि बढाएका थिए, हेनरी मेनले ब्रिटेनका, पछि बर्कले अगाडि बढाए र यो ह्युगोले पनि केही हदसम्म अगाडि बढाएका थिए। सामान्यतया यसले चाहिँ के विश्वास गर्छ भन्दा समाजमा भाषा जसरी विकास हुने भएकोले मानवीय आचरणहरूको आफसे आफ क्रमशः विकास भएको हुन्छ, कानुनको चाहिँ त्यसरी नै जसरी चाहिँ यो भाषा समाजमा विकास हुँदै जान्छ, आजभन्दा 100 वर्ष 200 वर्ष अगाडिको भाषा कस्तो थियो नेपाली भाषा र आज कस्तो हुँदै आएको छ भनेको यसको विकासक्रम हेर्ने हो भने हामीले पृथ्वीनारायण शाहको पालामा प्रयोग गर्ने हाम्रा शब्दावली नेपाली कस्ता थिए र आज हामीले कुन रूपमा विकास गर्दै ल्यायौँ भनेर हेर्ने हो भने त्यसरी नै जसरी भाषा विकास भएको छ त्यसरी नै कानुनको विकास हुने हो। कानुनको चाहिँ यो राज्य शक्तिले जबरजस्त बनाएर जबरजस्त लाद्ने कुरा चाहिँ होइन, यो चाहिँ आफै विकसित भएर आउने कुरा हो र यसलाई समाजले अपनत्व गर्दै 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 लिएर आउने कुरा हो र यसैलाई नै हामीले आधार मानेर कानुनको निर्माण गर्ने अथवा यसैलाई नै कानुनको रूप दिने हो भने मात्र त्यो कानुन लङ लास्टिङ हुन्छ, त्यो कानुन चिरस्थायी हुन्छ, पछिको कालसम्म चाहिँ रहिरहन्छ। होइन भने कुनै पनि राज्य सत्ताले बनाएका कानुनहरू त्यो चाहिँ नागरिकको त्यसमा इच्छा आकाङ्क्षा सम्बोधन हुन्छ भन्ने छैन, त्यो चाहिँ चिरस्थायी पनि हुन सक्दैन भन्ने कुरा चाहिँ यो सम्प्रदायले बोलेको देखिन्छ। अब कार्ल भोन स्याभिग्नी भन्ने जुन व्यक्ति छन् उनले चाहिँ सामान्यतया यो कानुनको बारेमा बढी यिनले चाहिँ विश्लेषण गरेका छन् अथवा यसको बढी यसमा चाहिँ एडभोकेसी गरेको कारणले गर्दाखेरि उनलाई यो ऐतिहासिक कानुनको सम्प्रदायका पिता पनि भनिन्छ। त्यसकारण उनले चाहिँ यो रियाक्सनप्रति अथवा संहिताबद्ध कानुनप्रति चाहिँ उनको एकदमै सशक्त विरोध रहेको छ। त्यसकारण उनलाई चाहिँ कोडिफिकेसनको अगेन्स्टमा भएको मान्छे पनि भनिन्छ। त्यसो भए त्यही भएर कहिलेकाहीँ सोधिराखेको हुन्छ तपाईँलाई यो objective, who was against codification in Germany, जर्मनीमा कोडिफिकेसनको प्रतिवाद कसले गरेका थिए भन्ने खालको प्रश्न तपाईँलाई यो एमसिक्यूमा सोधिरहेको हुन्छ। त्यही भएर यिनलाई चाहिँ मानव सभ्य समाजको यो विकास र त्यसबारेको यथार्थताको विवेचना गर्न सकिन्छ भन्ने यस सम्प्रदायका चाहिँ प्रवर्तक सेभिग्नीको भनाइ छ। उनको योगदान एउटा उनले चाहिँ एउटा निबन्ध लेखेका छन्, on the vocation of our Time for the Legislation and Jurisprudence भन्ने उनले जुन पुस्तक लेखेका छन्, यो पुस्तकले चाहिँ सामान्यतया कानुन भाषा जसरी विकास हुन्छ, कानुन चाहिँ ऐतिहासिकताका आधारमा विकास निर्माण हुन्छ भन्ने कुरा चाहिँ यिनले त्यो तर्क गरेका छन्। त्यही भएर तपाईँहरूलाई यो बुक, यो पुस्तक कसले लेखेका हुन् भन्ने पनि बारम्बार प्रश्न सोध्न सक्ने सम्भावना रहन्छ। कानुन राष्ट्रिय भावनाको अभिव्यक्ति भन्छन् उनले, जसलाई उनले चाहिँ भल्गजिस्ट भनेर भन्छन् होइन। राष्ट्रिय भावनाको अथवा चाहिँ भल्गजिस्ट भन्ने चाहिँ उनले प्रयोग गर्छन् शब्द भल्गजिस्ट, VOLKGEIST, भल्गजिस्ट भन्ने शब्द उनले प्रयोग गर्छन्। यो कानुनको निर्माण चाहिँ भल्गजिस्टबाट भएको हुन्छ है, यो भल्गजिस्टबाट भएको हुन्छ, जसलाई चाहिँ उनले स्पिरिट अफ पिपल भनेर भन्छन्, नेसनल स्पिरिट अफ पिपल। त्यस कारण कानुन राष्ट्रिय भावनाको अभिव्यक्ति हो भन्ने चाहिँ उनले भन्छन्। यो भल्गजिस्ट भन्ने शब्द चाहिँ अब जर्मन शब्द भएको कारणले गर्दाखेरि यसको अङ्ग्रेजी मिनिङ चाहिँ स्पिरिट अफ पिपल भन्ने हो, त्यो जनताको चाहिँ भावना भनेर त्यो चाहिँ दर्शाउन खोजेको हो। त्यही भएर भल्गजिस्टबाट कानुनको उत्पत्ति हुन्छ भनेर भन्नुको कारण जनताको भावना, उनीहरूको चाहिँ इच्छा आकाङ्क्षा, उनीहरूको चाहिँ त्यो इच्छा र आकाङ्क्षाका आधारमा हरेक राज्यले चाहिँ कानुन निर्माण गर्नुपर्छ भनेर चाहिँ उनको तर्क छ। त्यसकारण उनको यो कन्सेप्ट, यो अवधारणा चाहिँ प्रायः जसो सोध्ने सक्ने सम्भावना भएको हुन्छ यो अब्जेक्टिभ क्वेसनमा। त्यही भएर भल्गजिस्ट ल डेभलप्स फ्रम भल्गजिस्ट भन्ने चाहिँ कसको यो अवधारणा हो भनेर तपाईँलाई सोधिराख्ने सम्भावना भएको क्वेसन हो। The law like language develops with the life of people. जसरी व्यक्तिको चाहिँ जिन्दगी बने चाहिँ यो व्यक्तिको जिन्दगीमा यो भाषाको चाहिँ विकास जसरी भएको हुन्छ, आजभन्दा हामीभन्दा अगाडिको जेनेरेसनको भाषा हेर्नुहोस्, त्यहाँभन्दा अघिल्लो पुस्ताको भाषा हेर्नुहोस्, त्यहाँभन्दा अघिल्लो पुस्ता भाषा हेर्नुहोस् र आजको पुस्ता भाषा हेऱ्यो भने हामीले त्यसमा धेरै विकसित रूप भएर आएको हुन्छ। भनेको धेरै फेरबदल आउँदैन, तर त्यसमा ग्रेजुअल चेन्ज चाहिँ आउँछ। यसमा बिस्तारै यसमा चाहिँ परिवर्तन अथवा यसमा चाहिँ रिफर्महरू बिस्तारै भइरहेको हामी देख्न पाइन्छ। त्यसलाई चाहिँ सामान्यतया हामीले कानुनको विकास कसरी हुन्छ भन्ने कुरामा चाहिँ त्यही रूप हो। जसरी भाषा चाहिँ बिस्तारै विकसित भएर आएको हुन्छ, कानुन पनि बिस्तारै विकसित भएर आउने हो। त्यो कुनै नयाँ राज्य सत्ता आउने बित्तिकै होइन, नयाँ राज्य सत्ताको चाहिँ स्थापना हुने बित्तिकै अब उसले म नयाँ कानुन बनाउँछु भनेर भनिहाल्यो भने भोलि समाजले त्यसलाई स्वीकार गर्न, सहर्ष स्वीकार गर्न सक्दैन। सहर्ष स्वीकार गर्नका लागि समाज असमर्थ हुनसक्छ। त्यसकारण चाहिँ यो बिस्तारै विकास क्रममा आउने कुरा हो भन्ने कुरा चाहिँ यो स्याभिग्नीले चाहिँ आफ्नो तर्क राखेका छन्। त्यही भएर उनले के भन्छन्, कानुन आफै बन्छ, यसलाई चाहिँ बनाउने कुरा चाहिँ हुँदैन है। Law is found not made, कानुन चाहिँ आफै पत्ता लाग्छ, बन्छ, तर यसलाई बनाउने कुरा चाहिँ हुँदैन है भन्ने कुरा चाहिँ गर्छन् यिनले। किन भन्दाखेरि यो अलरेडी हामीसँग छँदैछ, यसलाई छुट्टै रूपमा चाहिँ हामीले ल अब यसो कानुन बनाऊ भनेर भन्दाखेरि त हामीले हाम्रा व्यवहारहरू सबै नियमन हुँदै आइरहेका छन् र केही न केही कुरा नियमन गर्दै आइरहेको छ भने त केही न केही कुरा अलरेडी पहिलेदेखि नै यहाँ स्थापित भएको छ नि त, केही न केही पहिलेदेखि नै बनेको छ, त्यसकारण हाम्रा व्यवहारहरू नियमन भइरहेका छन्। त्यसकारण चाहिँ कानुन नयाँ बनाउने बित्तिकै हाम्रा सबै व्यवहारहरू परिवर्तन हुने होइन र नयाँ कानुन बनाउने कसैले आँट पनि राख्दैन। हरेक कानुनहरू व्यक्तिका चाहिँ इच्छा आकाङ्क्षामा बनेकै हुन्छन्। त्यो नयाँ कानुन बनायो भने भोलि त्यसलाई समाजले अस्वीकार गर्छ। त्यसकारण चाहिँ यो हाम्रो परम्परा, धर्म, संस्कृति, संस्कारको आधारमा कानुनको निर्माण हुनुपर्छ भनेर यसले आफ्नो तर्क राखेको छ। त्यही भएर यसले जनसमुदायको अन्तर्भावनाबाट कानुन चाहिँ अब बन्छ भन्ने कुरा छ। त्यही भएर उनीहरूले चाहिँ कानुन कहिले पनि स्थायित्व हुँदैन। यो लेजिस्लेसनबाट कानुन बन्यो भने के हुन्छ, संसदबाट कानुन बन्यो भने के हुन्छ भन्दाखेरि यसले परिवर्तन सहजै स्वीकार्न सक्दैन यो चाहिँ संसदबाट, किनभने संसदले एउटा कानुन तोक्ने हो र कानुन तोकिने कुरा होइन, यो त समयक्रमसँगै बदलिँदै बदल्दै बदल्दै जानुपर्ने कुरा हो। अब संसदले त ठ्याक्कै तोकेर लेखिदिन्छ, अब आज तोकेर लेखिदियो भने त अबको 10 वर्ष पछाडि, 15 वर्ष पछाडि, 20 वर्ष पछाडिको त समाज त अर्कै अवस्थामा पुगिसकेको हुन्छ। अनि त्यसरी चाहिँ तोक्ने हो भने त्यो त लङ लास्टिङ हुँदै हुँदैन नि। त्यो आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ हरेक अवस्थामा हाम्रा व्यवहारहरू परिवर्तन भइरहेका हुन्छन्, हाम्रा चाहिँ अभ्यासहरू परिवर्तन भइरहेका हुन्छन् भने त त्यो कानुनको पनि परिवर्तित रूप हामीले बारम्बार देख्न सकिन्छ अथवा हाम्रा व्यवहारहरूको पनि परिवर्तित रूप हामीले समाजमा देख्न सकिन्छ भने त कानुन बनाएर हामी निश्चय गर्छौँ, हामी केही कुरालाई निश्चित गर्छौँ भनेर भन्नु चाहिँ त्यो अपूर्ण हुन जान्छ। किन भन्दाखेरि आज कानुन भयो, आज बनाएको कानुन त भोलिका लागि त फेरि त्यो पुरानो कानुन, आउटडेटेड कानुन भयो नि, त्यो चाहिँ अस्तित्वमै नरहेको कानुन हुनसक्छ भोलिको व्यवहारका लागि। पर्सिको व्यवहारका लागि त्यो झनै पुरानो भएर जान्छ। अनि पर्सिको जेनेरेसनले फेरि नयाँ कुराहरू खोजेको हुनसक्छ, त्यसलाई त सहजै त्यसले स्वीकार गर्न सक्दैन त्यो कानुनले। त्यसकारण चाहिँ हामीले कानुन लिखित गराएर यसलाई चाहिँ हामी सङ्कीर्णतामा लैजाँदैछौँ। यसले चाहिँ हामीलाई झन् झन् यसलाई हामी के भन्ने यो टेक्निकल अथवा निर्जीव वस्तुतिर लैजाँदैछौँ। त्यही भएर सजीव कहिले पनि हुन सक्दैन कानुन। कानुनलाई सजीव बनाउनु छ भने यो चाहिँ हाम्रा व्यवहारहरूलाई नै कानुनको रूपमा मान्यता दिनुपर्छ, कानुन कुनै सार्वभौमसत्ताले बनाउने कुरा होइन भन्ने खालको अवधारणा राख्ने चाहिँ व्यक्ति यो कार्ल भोन स्याभिग्नी भन्ने व्यक्ति चाहिँ हुन्। अब अर्को व्यक्ति छन् सर हेनरी मेन। यो चाहिँ सामान्यतया कार्ल भोन स्याभिग्नी जर्मनीका विद्वान हुन् कानुनका भने सर हेनरी मेन चाहिँ यी बेलायतका कानुनका चाहिँ विज्ञको रूपमा चाहिँ यिनलाई लिइन्छ। त्यसकारण यिनले यो सर के अरे यो सेभिङले गरेको जस्तो त्यो स्ट्रङ उनले चाहिँ एउटा ऐतिहासिकताप्रति त्यो उनले जुन खालको तर्क गरेका छन्, एकदमै त्यो सघन रूपमा जुन खालको चाहिँ उनले बहस चलाएका छन् यो ऐतिहासिकताप्रति, यो हेनरी मेनले चाहिँ त्यो हिसाबले आफ्नो चाहिँ तर्क राख्दैनन्। तर सर हेनरी मेनको चाहिँ कुरा के छ भन्दाखेरि यो हरेक समाज नयाँ अवस्थामा विकसित भएर जान्छ। हिजोको समाजभन्दा आजको समाज अलि विकसित हुन्छ र आजको समाजभन्दा भोलिको समाज विकसित हुन्छ। र हिजोको समाजले जे कुरालाई कानुन मानेको थियो आजको समाजले त्यो कुरालाई कानुन मानेको देखिँदैन र भोलिको समाजले त्यो मान्छ भन्ने छैन। त्यो हाम्रो इतिहासको अध्ययनले देखाएको छ। त्यही भएर हामीले कानुनको संहिता गर्नु भनेको हामीले चाहिँ फेरि आउने परिवर्तनलाई रोक्ने प्रयास गर्नु हो। किन भन्दाखेरि हरेक नयाँ समाजले नयाँ परिवर्तन चाहिरहेको हुन्छ। त्यसकारण त्यो कुरा त भारतीय संविधान बनाउने बेलामा पनि सर अम्बेडकरले त्यो बेलामा डक्टर भनौँ न बीआर अम्बेडकरले त्यो संविधानमा कतिसम्मको चाहिँ हामीले संशोधनको व्यवस्था गराउने अथवा संविधानलाई कति लचिलो बनाउने कि कति त्यसलाई स्ट्रङ बनाउने, एकदमै स्ट्रिक्ट बनाउने कि लचिलो बनाउने भनेर त्यो बेला बहस चल्ने बेलामा संविधान चाहिँ लचिलो नै हुनुपर्छ भन्ने खालको त्यो बेलामा तर्क आएको थियो। किन भन्दाखेरि आज पो हाम्रो समाजले यो यो कुरालाई आधार मानेर हामीले चाहिँ संविधान निर्माण गरिरहेका छौँ। त्यो बेला जवाहरलाल नेहरू, महात्मा गान्धी लगायतका त्यो व्यक्तिहरूको चाहिँ संलग्नतामा संविधान निर्माण गर्ने बेलामा यसलाई कतिको लचिलो बनाउने, कतिको चाहिँ यसलाई अब स्ट्रिक्ट बनाउने भन्ने कुरामा चाहिँ त्यो बहस भइसके पछाडि सकेसम्म हामी यसलाई लचिलो बनाएर लैजाउँ भन्ने तर्क त्योमा चाहिँ बीआर अम्बेडकर लगायतका, नेहरू लगायतका चाहिँ त्यो बेलाका शासकहरूको चाहिँ मत थियो। अब त्यो मत भइसके पछाडि चाहिँ किन त्यो मत गरे भन्दाखेरि यो अम्बेडकरको चाहिँ त्यसमा भनाइ के थियो भन्दा यो चाहिँ हाम्रो समाजले आज जे अपनाएको छ अथवा चाहिँ हाम्रो पुस्ताले जे कुरालाई सही भनेर मानेको छ भोलिको पुस्ताले त्यो कुरालाई सही नमान्न सक्छ अथवा उसले केही परिवर्तन गर्न चाहन सक्छ। अब त्यो परिवर्तन गर्न चाहन्छ भने त्यो बेलामा हामीले जति लचिलो व्यवस्था राखिदियौँ संविधानमा अथवा सजिलै संविधान संशोधन गर्ने खालको व्यवस्था राख्यौँ भने त्यो भोलिको समाजले चाहिँ त्यो संशोधन गरेर फेरि त्यसलाई अप टु डेट बनाउँछ होइन, तर आउटडेटेड भइसक्छ नि भोलिको पुस्ताका लागि। त्यही भएर त्यसले अप टु डेट बनाइसके पछाडि बल्ल फेरि अझ उसले चाहिँ आफ्नो संविधान हो भनेर स्वीकार गरेर अघि लैजान्छ। होइन भने त त्यो भोलिको पुस्ताले अस्वीकार गर्न सक्छ, त्यो भयो भने संविधान चिरस्थायी हुँदैन भन्ने कुरा चाहिँ त्यो तर्क गरिएको थियो। त्यही भएर लचिलो व्यवस्था अथवा संशोधनको व्यवस्था राख्नुपर्ने कारण त्यो बेलामा गरिएको थियो। तर फेरि संशोधन गर्नुपर्छ भनेर यसरी गर्नु भएन कि फेरि भोलि जसले जुन हिसाबले बनाएको थियो केही न केही त फेरि मकसद लिएर बनाएको थियो, त्यो उनीहरूको इन्टेन्सन नै, उनीहरूको नियत नै फेरि परिवर्तन हुने गरी त फेरि संशोधन गरिदिनु भएन। त्यसमा केही बेसिक स्ट्रक्चरको कुरा चाहिँ हामीले बाँकी राख्नु पर्यो, तर समाजको आवश्यकता अनुसार हामीले संशोधन गर्दै लैजानुपर्छ भन्ने कुरा बोलिसकेका भएर त्यो समाजमा, समाज आफैमा डाइनामिक छ होइन। समाज चाहिँ कहिले पनि एकदमै स्थिर भएर बस्न सक्दैन। समाज आफै परिवर्तनशील छ। त्यो परिवर्तनशील समाजमा चाहिँ कानुन पनि कहिले पनि स्ट्याटिक भएर बस्न सक्दैन। त्यही भएर कानुन पनि परिवर्तनशील छ, हरेक समाजको परिवर्तनले त्यो देखाएको छ भन्ने कुराको अध्ययनबाट, समाजको ऐतिहासिक विकासक्रमको अध्ययनबाट कानुन चाहिँ स्थायी भएर बस्न सक्दो रहेछ है भनेर त्यो निर्कल निकाल्ने विद्वान चाहिँ यो सर हेनरी मेन हुन्। त्यसकारण उनले चाहिँ सामान्यतया यो विकास, समाजको विकास मूलत अहिलेसम्मको समाजको विकास चार चरणमा भएको पाइन्छ भन्ने कुरा चाहिँ उनले गर्छन्। पहिलो चरण चाहिँ यो डिभाइन लको अथवा चाहिँ यो ईश्वरीय कानुनको चाहिँ चरण थियो, पहिलो चरण भनेको। दोस्रो चरण भनेको कस्टमरी ल, त्यस पछाडि समाज यो चाहिँ कस्टमरी लमा आयो। तेस्रो चरण भनेको यो म्यानमेड ल, समाज चाहिँ यो मानव निर्मित कानुनमा आयो, त्यो भनेको पोजिटिभ ल भनेर भनौँ न। त्यस पछाडिको समाज भनेको कोडिफाइड लमा आयो। समाजको विकासक्रम यसरी चाहिँ भइरहेको हुन्छ भन्ने कुरा चाहिँ उनले गर्छन्। त्यही भएर आजसम्मको जुन समाजको विकासक्रम छ, सुरुको समाजले चाहिँ ईश्वरीय कानुनहरू नै कानुन हुन् भनेर भन्यो। दोस्रो चरणमा चाहिँ कानुन होइन, कानुन भनेको त यो हाम्रा प्रथाको चाहिँ उत्पत्ति हो है। यो तेस्रो चरणको अवस्थामा चाहिँ अस्टिनले अथवा बेन्थमले भने जस्तो कानुन भनेको सार्वभौम शक्तिबाट निर्माण हुन्छ भन्ने कुरा चाहिँ जुन उनले गरेका थिए, यो चाहिँ तेस्रो चरणमा आएर चाहिँ कानुन चाहिँ सार्वभौम सत्ताको निर्माण हो है भन्ने कुरा चाहिँ गरे। अब सार्वभौम सत्ताको निर्माण हो भनेर भन्दाखेरि के भयो भन्दा समस्या त्यहाँ त्यो बेलाको जुन शासनमा जुन वर्ग छ त्यसैको मात्र अपनत्व हुने भयो अथवा त्यसैको मात्र आफ्नो शक्ति हाबी हुने भयो कानुन निर्माणमा। त्यसकारण चाहिँ त्यो जनताको कानुन नबन्ने भयो, सबैका लागि समान कानुन नबन्ने भयो। त्यही भएर कानुन चाहिँ के गर्ने, कोडिफाई गर्ने, ताकि त्यो सबैका लागि समान कानुन होस् भनेर त्यो कोडिफाईको अवस्थामा पुग्छ भनेको अहिले तपाईँले हेर्नुभयो भने विश्वका सबै कानुनहरू कोडिफाइड भएर बसेका छन्, संहिताबद्ध भएर बसेका छन्। हामीले हरेक व्यवहारलाई नियमन गर्नका लागि कानुनको निर्माण नै गरेका छौँ, चाहे हामीले संसदबाट गरेका हौँ अथवा चाहिँ हामीले संविधानको रूपमा चाहिँ संविधान बनाएर गरेका हौँ अथवा संहिता बनाएर गरेका हौँ, ऐन बनाएर गरेका हौँ। यी विभिन्न यी चाहिँ स्वरूपका हामीले कानुनको निर्माण गरेका छौँ र हाम्रा कुनै पनि व्यवहारहरू हामीले नियमन नगरिकन छोडेका छैनौँ। हामीले हाम्रा हरेक व्यवहारलाई नियमन गर्नका लागि कानुनको हामीले निर्माण गरेका छौँ। त्यसकारण अहिले चाहिँ कोडिफाइड लमा आएर समाज चाहिँ एक हिसाबसम्म रोकिँदो रहेछ भनेर चाहिँ उनले यसरी यहाँ आएर रोकिने समाजलाई उनले के भन्छन्? स्ट्याटिक सोसाइटी भन्छन्, स्थिर समाज भनेर भन्छन्। यहाँ आएर रोकिन्छ, यहाँ आएर रोकिन्छ। अब एउटा अर्को समाज हुन्छ, दुईवटा समाज हुन्छ भनेर भन्छन्। एउटा स्थिर समाज हुन्छ, अर्को प्रगतिशील समाज हुन्छ। यहाँ आएर रोकिँदैन। अब यहाँ कोडिफाइड एकचोटि भइसके पछाडि त्यस पछाडि यसले फेरि संशोधनको आधार चाहिँ फेरि तय गर्छ। संशोधनको आधार तय गरिसके पछाडि अनि उसले फेरि बेला बेलामा संशोधन गर्दै सुधार गर्दै लैजान्छ। त्यो भनेको कानुनी कल्पना मार्फत होस् होइन, कानुनी व्याख्या मार्फत होस् अथवा चाहिँ समन्वय मार्फत होस् होइन, कहिलेकाहीँ चाहिँ समन्वयको आधारमा उसले संशोधन गर्न सक्छ र कहिलेकाहीँ चाहिँ अब लेजिस्लेसनको रूपमा चाहिँ फेरि यसले नयाँ एउटा चाहिँ संशोधनका बिलहरू ल्याएर संशोधन गर्न सक्छ। त्यही भएर यो एउटा चाहिँ संशोधन हुँदै अगाडि बढ्ने समाज हुन्छ, अर्को चाहिँ ठ्याक्कै त्यहाँ संहिताबद्ध भएर त्यहीँ रोकिने समाज हुन्छ भनेर चाहिँ उनले भन्छन्। यो दुईवटा खालको समाज हुन्छ भनेर भन्छन् र यो समाज चाहिँ बढी जसो हामीले यो अभ्यासमा आएको देखिन्छ, जसले चाहिँ कानुन अहिले पनि संशोधन गर्दै। त्यही भएर अहिलेको हाम्रो समाज कस्तो खालको समाज हो भन्दाखेरि यो चाहिँ प्रगतिशील समाज हो। किन भन्दाखेरि कुनै पनि नयाँ विषयवस्तु आइसक्यो भने कुनै पनि एउटा सम्बन्धित कानुनमा हामीले के गर्छौँ, फेरि संसदबाट त्यो संशोधन गरेर थपघट गर्छौँ। त्यसकारण हाम्रो समाज चाहिँ यो प्रोग्रेसिभ सोसाइटी हो भनेर भन्न सकिन्छ। त्यही भएर उनले चाहिँ समाज एउटा स्ट्याटिक सोसाइटी हुन्छ समाज, एउटा अर्को समाज भनेको यो प्रोग्रेसिभ समाज हुन्छ, यो प्रगतिशील समाज हुन्छ। र यो स्ट्याटिक समाज यहाँ कोडिफाइड लमा आएर रोकिन्छ भने प्रोग्रेसिभ समाज यहाँभन्दा अझ अगाडि अगाडि नै बढ्छ। त्यो बढ्ने आधार चाहिँ तिनवटा लिगल फिक्सन, इक्विटी र लेजिस्लेसनको भरमा भन्ने कुरा चाहिँ उनले गर्छन्। सामान्यतया यसरी चाहिँ कानुनको व्याख्या उनले गरेका छन्। त्यही भएर यो कानुनको प्रगति भनेको यो निरन्तर भइरहेको छ र स्थिर भन्ने कुरा चाहिँ हुँदैन है। यो पोजिटिभ लले भने जस्तो स्थिरता कानुनमा हामीले खोज्नु हुँदैन। स्थिरता खोज्ने बित्तिकै यसले के गर्छ, यसले प्रगतिलाई चाहिँ बाधा पुर्याउँछ। कानुनमा प्रगति अथवा डेभलपमेन्टलाई चाहिँ यसले बाधा पुर्याउँछ भन्ने तर्क गर्ने चाहिँ व्यक्ति सर हेनरी मेन हुन्। अनि उनले चाहिँ मूलतः के भन्छ भने उनको एउटा थ्योरी छ, स्ट्याटस टु कन्ट्र्याक्ट र कन्ट्र्याक्ट टु स्ट्याटस भन्ने उनको थ्योरी छ। उनले चाहिँ सामान्यतया सुरुको समाज कस्तो समाज थियो र अहिलेको पछिल्लो समाज कसरी विकसित भएर अगाडि बढ्दैछ भन्ने कुरामा चाहिँ उनको आफ्नो तर्क छ। सुरुको समाज चाहिँ कस्तो थियो भन्दाखेरि प्याट्रियार्की समाज थियो, पुरुष प्रधान समाज थियो। कस्तो समाज? पुरुष प्रधान समाज थियो। सुरुको समाज प्याट्रियार्की समाज थियो, त्यो पुरुष प्रधानमा आधारित समाज थियो सुरुको समाज। सुरुको समाज चाहिँ पुरुष प्रधान समाज थियो, जुन समाजले परिवारको प्रतिनिधित्वको आधार पुरुषलाई मान्थ्यो। सुरुको समाज भनेको हामीले समाजलाई इङ्गित गर्दाखेरि हामीले परिवारका सदस्यमध्ये महिलालाई, बालबालिकालाई त्यति धेरै प्राथमिकतामा राख्दैनथ्यौँ। हामीले त्यहाँको घरमुलीलाई प्राथमिकतामा राख्थ्यौँ र हाम्रै अधिकारहरू पुरुष प्रधान भएर हाम्रा अधिकारहरू सिर्जित भएका हुन्थे। एउटा घरमा, परिवारमा इन्डिभिजुअल आइडेन्टिटी हुँदैन थियो, व्यक्तिगत पहिचान हुँदैन थियो। त्यहाँ चाहिँ महिलाको पहिचान अथवा चाहिँ त्यहाँ चाहिँ बालबालिकाको पहिचान हुँदैन थियो। त्यहाँको घरमुली अथवा चाहिँ त्यहाँको पुरुष जो चाहिँ त्यहाँ हेड अफ फ्यामिली भन्छौँ हामीले, त्यो परिवारको चाहिँ जो चाहिँ अब लिडर छ अथवा चाहिँ उसको नायकको चाहिँ हामीले सामान्यतया पुरुष भएको देख्थ्यौँ र त्यसको पहिचानका आधारमा त्यो परिवार भनेर भन्थ्यौँ, फलानुको परिवार भनेर भन्थ्यौँ। अथवा त्यहाँ चाहिँ पुरुष प्रधान सोच हाबी भएको कारणले गर्दाखेरि त्यहाँ पुरुषकै प्रधान उसको चाहिँ अब अस्तित्वमा उसले चाहिँ समाजलाई प्रतिनिधित्व गरे, के अरे आफ्नो परिवारलाई प्रतिनिधित्व गरेको हुन्थ्यो। यो सुरुको समाज पुरुष प्रधान समाज थियो र त्यसमा चाहिँ आफ्नो परिचय त्यहाँ महिलाको, त्यहाँ चाहिँ बालबालिकाको हुँदैन थियो। तर कुनै समयमा गइसके पछाडि जब यो चाहिँ बेन्थमले भने जस्तो यो चाहिँ अलि युनिट के अरे हामीले यो चाहिँ अब त्यो युटिलिटी थ्योरीमा गइसके पछाडि अलिकति समाज खुला भइसक्यो, लिबरल समाज भइसके पछाडि अलि खुला समाज भइसके पछाडि चाहिँ त्यहाँ बिस्तारै बिस्तारै हकहरू चाहिँ महिलाले पनि खोजे, त्यहाँ हकहरू चाहिँ बालबालिकाले पनि खोजे। त्यस पछाडि हामीले कस्ता अवधारणा सुरु भयो भन्दाखेरि महिलाको अधिकारको कुरा, बालबालिकाको अधिकारको कुरा भन्ने पछाडि त्यसले चाहिँ अब परिवारभित्रका सदस्यहरूले पनि आफ्नो पहिचान खोजे। त्यहाँ महिलाले पनि महिलाको कुरा, बालबालिकाले बालबालिका अधिकारको कुरा, अथवा ज्येष्ठ नागरिकले ज्येष्ठ नागरिकको अधिकारको कुरा। अहिले त हाम्रो संविधानले सबैलाई चाहिँ स्थान दिएको छ। त्यसकारण त्यो अवस्थामा के भयो भन्दाखेरि अब बिस्तारै समाजले सुरुमा चाहिँ एउटा चाहिँ पुरुष प्रधान समाजको अवस्था थियो भने त्यस पछाडि चाहिँ सबैले आफ्नो अधिकार खोजे। त्यो के का आधारमा भन्दाखेरि त्यो छ केही केही अब सहमति गरेर, केही कन्ट्र्याक्ट गरेर त्यो व्यक्तिहरूको बिचमा एउटा चाहिँ सहमति गरेर सहमतिका कानुनहरू बने भनौँ न, कानुनहरूका सहमति बने, ती कानुनहरूको आधारमा चाहिँ केही नियमहरूको आधारमा चाहिँ जुन स्ट्याटस खोजियो त्यो स्ट्याटसमा चाहिँ सुरुको स्टेजमा सोसाइटीमा इन्डिभिजुअल स्ट्याटस खोजियो। त्यहाँ वैयक्तिक त्यहाँ चाहिँ पहिचान खोजियो सुरुको अवस्था। त्यो अवस्थालाई चाहिँ उनले के भन्छन्, यो स्ट्याटस टु कन्ट्र्याक्ट थ्योरी भन्छन्। सुरुको अवस्थालाई वैयक्तिक पहिचानको खोजी, जहाँ चाहिँ महिलाको अधिकारको स्थापनाको कुरा गरियो, बालबालिकाको कुरा गरियो, अनि त्यसपछि ज्येष्ठ नागरिकको कुरा गरियो। यो अवस्थालाई चाहिँ उनले एउटा स्ट्याटस टु कन्ट्र्याक्ट भनेर यो चाहिँ पहिलो चरणलाई भन्छन्। दोस्रोमा चाहिँ कन्ट्र्याक्ट टु स्ट्याटस भनेर दोस्रो चरणमा के गर्छ भन्दाखेरि अब फेरि जब युरोपमा यो चाहिँ औद्योगिक क्रान्ति भयो, औद्योगिक क्रान्ति भइसके पछाडि थुप्रै व्यक्तिहरू चाहिँ त्यहाँ श्रममा लागेका थिए। त्यो थुप्रै व्यक्तिहरू श्रममा लागिसके पछाडि त्यो श्रम गरिरहेका बेलामा अवस्थामा ती व्यक्तिहरूको आफ्नो बिस्तारै जुन हक हुन्छ, मौलिक हक, त्यो बिस्तारै हनन हुने अवस्थामा पुग्यो। त्यो किन भन्दाखेरि ठुल्ठुला कम्पनीहरू, ठुल्ठुला चाहिँ अब उद्योगहरू खुले त्यो बेलामा औद्योगिक क्रान्तिमा। उद्योगहरू खुलिसके पछाडि यो त्यहाँका औद्योगिक सञ्चालकहरूले त्यहाँका जति पनि श्रमिकहरू छन् उनीहरूलाई कमसेकम तलबमा अथवा कमसेकम मिनिमम वेजेसमा म्याक्सिमम उनीहरूले चाहिँ काम गराउने उनीहरूले त्यो व्यवस्था गरे अथवा कानुन त त्यो व्यवस्था गरिसके पछाडि त्यहाँ धेरै लेबर एक्सप्लोइटेसन भयो, त्यो श्रमको चाहिँ शोषण भयो। श्रमको शोषण भइसके पछाडि अब एउटा श्रमिकले आफ्नो गुनासा, आफ्ना समस्याहरू त्यहाँ मालिक कहाँ राख्दाखेरि त्यसको सम्बोधन सजिलै हुन सक्ने अवस्था रहेन, किनभने त्यस्ता त त्यहाँ सयौँ कामदारहरू थिए। भनिसके पछाडि अब बिस्तारै यो इन्डिभिजुअल राइटको कुरा गरेर वैयक्तिक पहिचान अथवा वैयक्तिक अधिकारको कुरा गरेर हुँदो रहेछ। यसका लागि चाहिँ हामीले एउटा सामूहिक एउटा शक्ति चाहिँदो रहेछ भनेर बिस्तारै अब त्यस्ता चाहिँ उद्योगहरूमा बिस्तारै अब युनियनहरू खोल्न सुरु भए, त्यो पेसागत सङ्गठनहरू खोल्न सुरु भयो। पेसागत सङ्गठनहरू खोल्न सके पछाडि अब त्यहाँको चाहिँ एउटा पेसागत सङ्गठनको कार्य समितिले केही अब एउटा स्ट्यान्ड लियो भने अब त्यस पछाडि ऊ बाध्य हुने भयो। त्यहाँको चाहिँ अब मालिक, त्यहाँ उद्योगको मालिक, उनीहरूले भनेका, उनीहरूलाई कम पैसा लाग्यो भन्ने, कम पैसा दिएको छ भन्ने महसुस भयो भने त्यसमा चाहिँ पैसा बढाइदिने हो कि उनीहरूले सामूहिक रूपमा आफ्नो आवाज ल्याइसके पछाडि अथवा वार्ता गरिदिने हो कि, त्यो कुरामा चाहिँ अब बिस्तारै त्यो स्ट्रङ अनि बल्ल स्ट्रङ हुन थाल्यो। त्यो वर्ग चाहिँ अनि बल्ल त्यो चाहिँ अलिकति सशक्त हुन थाल्यो। त्यो भइसके पछाडि यो वैयक्तिक पहिचान अथवा वैयक्तिक आवाजका कुरा गरेर हुँदो रहेछ, अलिक सामूहिकताका कुराहरू गर्नुपर्दो रहेछ मूलत यो श्रमिकको हकमा भन्ने विषयमा चाहिँ। अनि त्यस पछाडि बल्ल यो सामूहिक सौदाबाजी, अहिले पनि तपाईँले श्रमको अधिकार, श्रमको हकमा चाहिँ संविधानमा उल्लेख भएको श्रमको हकभित्र सामूहिक सौदाबाजीको पनि हक छ, सङ्घ सङ्गठन खोल्ने पाउने पनि हक छ। तपाईँको हामीले स्वतन्त्रताको हकभित्र हेर्नुभयो भने तपाईँले धारा 17मा त्यहाँ चाहिँ सङ्घ सङ्गठनमा आबद्ध हुने अथवा खोल्न पाउने हक छ नि, त्यो चाहिँ अब सामूहिक हकतिर गयो, समाज सामूहिक हकतिर गयो, किनभने त्यो सामूहिक नै शक्ति बलियो हुँदो रहेछ भन्ने आधार उसले देखिसके पछाडि त्यो स्ट्याटसलाई चाहिँ कन्ट्र्याक्ट टु स्ट्याटसको यो चाहिँ दोस्रो चरण चाहिँ यो चरणमा समाज अहिले पुगेको छ। त्यही भएर अहिले हामी के गर्छौँ, सामाजिक न्यायका कुरा गर्छौँ, वैयक्तिक न्यायका कुरा गर्दैनौँ। अहिले हामी सामाजिक न्यायका, सामाजिक सुरक्षाका कुरा गर्छौँ। अहिले हामी व्यक्ति सुरक्षाका कुरा गर्दैनौँ, अहिले हामी सामाजिक सुरक्षाका कुरा गर्छौँ, हामीले इक्वालिटी, समानताका कुरा गर्छौँ। त्यो भइसके पछाडि वैयक्तिक बिस्तारै बिस्तारै हामीले वैयक्तिकताबाट अलिकति सामूहिकतामा हामीले ल्यायौँ यो समाजलाई। त्यही भएर अहिले हेर्नुभयो भने हाम्रा कानुनहरू वैयक्तिक स्वतन्त्रताका पनि कानुनहरू छन् र सामाजिक स्वतन्त्रता र सामाजिक हितका पनि कानुनहरू निर्माण भएका छन्। त्यही भएर यो दुईवटा अवस्थालाई हामीले हेर्ने हो भने पहिलो अवस्थामा उनले चाहिँ वैयक्तिक स्वतन्त्रताको कुरा समाजले गर्यो, यो उनको आफ्नो थ्योरी होइन, समाजले पहिलो अवस्थामा यो क्लेम गर्यो र दोस्रो अवस्था यहाँ आइपुग्यो, यो दोस्रोको मिश्रणबाट अहिलेको समाज सञ्चालित छ भनेर उनले तर्क गरेका छन्। अब तपाईँहरूलाई सोध्ने भनेको यो स्ट्याटस टु कन्ट्र्याक्ट र कन्ट्र्याक्ट टु स्ट्याटस थ्योरी कसले दिएको हो भनेर चाहिँ यति कुराहरू सोधिराखेको हुन्छ। त्यसकारण अब यो यसमा सोध्न सक्ने स्ट्याटस टु कन्ट्र्याक्ट र कन्ट्र्याक्ट टु स्ट्याटस थ्योरी कसले दिएको हो, समाजलाई दुई चरणमा विभाजन, स्ट्याटिक सोसाइटी र यो चाहिँ प्रोग्रेसिभ सोसाइटीमा कसले विभाजन गरेको हो भन्ने कुरा चाहिँ उनले सोध्न सक्छन्। यो चाहिँ इक्जाममा सोध्न सक्ने यी नै हुन्। र उनले गरेको चाहिँ मेजर उनको चाहिँ कन्ट्रिब्युसन के भन्दाखेरि यो comparative study of German, Roman र हिन्दू ल, जर्मन कानुनको, रोमन कानुनको र हिन्दू कानुनको चाहिँ उनले तुलनात्मक अध्ययन गरेका छन्। त्यसमा चाहिँ उनको ठुलो योगदान छ। त्यसकारण चाहिँ उनी यो कम्पेरेटिभ लमा पनि अलिकति बढी पढिन्छन्, यो तुलनात्मक कानुनमा पनि उनलाई अलिकति बढी पढिन्छ। लगभग यति कुराहरू हुन् यहाँबाट तपाईँलाई चाहिँ अब्जेक्टिभको हिसाबले सोध्न सक्ने प्रोभाबल भएको सब्जेक्ट म्याटर।
अब त्यसो भए यसबाहेक केही अरू विद्वानहरू पनि छन्, अब जस्तो जसले चाहिँ यो ऐतिहासिक कानुनमा चाहिँ केही योगदान दिए, जस्तो मोन्टेस्क्यू भन्ने एकजना विद्वान छन्, मोन्टेस्क्यू, जसले चाहिँ फेरि यसको सुरुवातकर्ता नै मोन्टेस्क्यू हुन्। फेरि यो ऐतिहासिक सम्प्रदायको कानुनमा ऐतिहासिकताको सुरुवात गर्ने व्यक्ति अथवा विद्वान मोन्टेस्क्यू चाहिँ हुन् है। कहिलेकाहीँ तपाईँलाई सोधिहाल्ला तलको मध्ये कुन विद्वानले चाहिँ कानुनमा ऐतिहासिकताको सुरुवात गर्यो, सुरुवात गर्ने मोन्टेस्क्यू हुन्, तर यसको बृहत रूपमा अध्ययन गर्ने चाहिँ यो चाहिँ के अरे हाम्रो स्याभिग्नी हुन्। त्यसकारण त्यसका पिताका रूपमा चाहिँ स्याभिग्नीलाई मानिन्छन् होइन। यो हिस्टोरिकल स्कुल अफ लको फादरको रूपमा चाहिँ त्यो स्याभिग्नी मानिन्छन्। यो माथि टाइटल चेन्ज नभएर रहेछ, यो टाइटल तपाईँले यो मिलाउनु होला, यो एनालिटिकल होइन, यो हिस्टोरिकल हो है। त्यसका चाहिँ अब पिताको रूपमा चाहिँ हिस्टोरिकल स्कुल अफ लको पिताको रूपमा चाहिँ हामीले स्याभिग्नीलाई नै मान्छौँ, तर त्यसको सुरुवातकर्ता को हुन् भन्ने पनि कहिले सोध्न सक्छ, त्यो चाहिँ मोन्टेस्क्यू नै हुन्, जुन जर्मनकै हुन् उनी पनि। त्यसकारण उनले भनेको एउटा भनाइ छ, कानुन चाहिँ सामाजिक परिवेश, स्थानीय अवस्था, घटनाहरू तथा सोचहरूको परिस्थितिबाट सृजित हुन्छ भनेर चाहिँ उनले भनेका छन्। त्यही भएर laws are the creation of climate, local situation, accident or imposture भन्ने कुरा चाहिँ यो लगभग यो ठ्याक्कै यो स्टेटमेन्ट दिएर तपाईँलाई यो स्टेटमेन्ट कसको भनेर सोधिरहेको हुन्छ यसमा चाहिँ। र त्यसबाहेक केही अब हेगेल, कोइलर होइन, हर्बर्ट स्पेन्सर, विनोग्राडोभ र यी फ्रेडरिक पोलोक भन्ने केही चाहिँ विद्वानहरू छन् जसले यो कानुनको ऐतिहासिक सम्प्रदायमा केही योगदान गरेका छन् भनेर चाहिँ भनिन्छ। त्यही भएर यसको सारको रूपमा चाहिँ के हो भन्दाखेरि कानुनको अध्ययन गर्दा यसको ऐतिहासिक पृष्ठभूमिलाई केलाउनु पर्दछ अनि मात्र कानुनको सही अर्थ लगाउन सकिन्छ भन्ने मान्यता स्थापित भएको पाइन्छ। अब यो हिसाबमा चाहिँ हाम्रो सर्वोच्च अदालतले पनि विभिन्न मुद्दाहरूमा हाम्रो ऐतिहासिक कानुनलाई पनि केही हदसम्म यसले स्थान दिएको छ। अब विभिन्न मुद्दाहरूमा चाहिँ हामीले यसभन्दा अगाडि यो गाई मार्नेलाई चाहिँ हामीले सर्टेन वर्षको जेल सजाय तोकेका छौँ हाम्रो संहितामा पनि अहिले। अब त्यसमा चाहिँ एउटा च्यालेन्ज भएको थियो सर्वोच्च अदालतमा। नेपाल यो धर्मनिरपेक्ष राज्य हुँदाहुँदै पनि मलाई लाग्छ ओमप्रकाश अर्यालको रिटमा उहाँले रिट दायर गरेको रिटमा चाहिँ नेपाल धर्मनिरपेक्ष राज्य हो, धर्मनिरपेक्ष राज्यमा चाहिँ फेरि गाईलाई किन महत्त्व दिएको भन्ने खालको प्रश्न उठिसके पछाडि अनि योमा चाहिँ ऐतिहासिकतालाई आधार मानेर व्याख्या गरेको थियो सर्वोच्चले। त्यसकारण यो चाहिँ गलत कानुन बनेको होइन, गाईलाई रक्षा गर्ने कानुन अथवा गाईलाई चाहिँ मार्दाखेरि पनिस गर्ने कानुन गलत कानुन बनेको होइन, किनभने यो चाहिँ बहु यहाँको चाहिँ समुदायलाई योले रिप्रेजेन्ट गर्छ, प्रतिनिधित्व गर्छ गाईले, किनभने यहाँको चाहिँ बहु समुदाय यहाँ चाहिँ हिन्दू होइन, हिन्दूलाई चाहिँ मानिरहेको छ। त्यसकारण चाहिँ अब त्यो कुरालाई चाहिँ हामीले अस्वीकार गर्न सकिँदैन भन्ने कुरालाई चाहिँ उसले आफ्नो तर्क दिएर त्यो रिट चाहिँ खारेज गरेको थियो। भनेको त्यो अब तर्क गर्नेहरूले गाईलाई मार्दाखेरि सजाय एउटा तोकिएको छ, तर भैँसीलाई मार्दाखेरि त सजाय तोकिएको छैन फेरि, अथवा चाहिँ अरू हाम्रा पशुहरूलाई मार्दाखेरि त सजाय तोकिएको छैन, तर गाईलाई मार्दा किन तोकियो, त्यसलाई अपराध किन मानियो भन्ने कुरामा चाहिँ अब त्यसको चाहिँ भ्याल्यु त पहिलेदेखि ऐतिहासिकतामा आधारित छ नि त त्यो कुरा त, त्यही भएर यसलाई चाहिँ अस्वीकार गर्न सकिँदैन भन्ने खालको चाहिँ तर्क यो अदालतले आफ्नो यो मुद्दामा दिएको थियो। त्यही भएर बेला बेलामा यस्ता ऐतिहासिकतालाई संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि अदालतले बेला बेलामा बोलेको जस्तो देखिन्छ। त्यही भएर अनि अब हाम्रो राष्ट्रिय जनावर अथवा चाहिँ हामीले गाई तोकेका छौँ, त्यो पनि संविधानले त्यसलाई चाहिँ आधिकारिकता दियो। र त्यसै गरी हाम्रो चाहिँ हामीले हाम्रो आफ्नो धर्म परम्परा अनुसार मानिआएको हाम्रो धर्मलाई चाहिँ हामीले त्यो चाहिँ मान्न पाइने भन्ने खालको त्यो धार्मिक स्वतन्त्रताको व्यवस्था पनि हाम्रो संविधानले गरेको कारणले गर्दाखेरि यो ऐतिहासिकताले चाहिँ केही ठाउँसम्म हाम्रो संविधान, हाम्रा कानुन, हाम्रो सर्वोच्चको व्याख्याले केही ठाउँसम्म चाहिँ हाम्रो स्थान दिएको छ भनेर मान्न सकिन्छ। त्यही भएर ऐतिहासिकताको कुरा चाहिँ सकिँदैन। त्यही भएर चाहिँ अब यो कुन सम्प्रदायबाट हाम्रो यो प्रणाली, कानुन प्रणाली अथवा हाम्रो कानुन, हाम्रो संविधान प्रभावित छ भनेर भन्दा पनि कुन समाजलाई के कुराको आवश्यकता छ उसले त्यही अनुसारको त्यसले चाहिँ सिद्धान्त प्रयोग गर्ने हो। यो सिद्धान्त कुन प्रयोग, एउटै मात्र प्रयोग, एउटै सिद्धान्तको प्रयोगबाट एउटा राज्यको सबै कानुनहरू निर्माण भएका हुँदैनन्। त्यो समाजलाई के आवश्यकता छ पहिला उसले आवश्यकता निर्कुल गर्ने हो, अनि आवश्यकता निर्कुल गरिसके पछाडि अब यसका लागि कुन सिद्धान्त उपयुक्त छ भनेर बल्ल यो सिद्धान्तहरू प्रयोग गर्ने हो। त्यही भएर हामी यो तेस्रो सिद्धान्तमा छौँ, अझै बाँकी तिनवटा सिद्धान्तहरू त अझ पढ्नै बाँकी छ, ती अरू सिद्धान्तहरूलाई पनि फेरि उत्तिकै आफ्नो अपनत्व गरेको छ। त्यही भएर हामीलाई कुनै एउटा पर्टिकुलर सब्जेक्ट म्याटरमा के कानुन आवश्यक परेको, कस्तो कानुन आवश्यक परेको पहिला त्यो विषयमा छलफल हुन्छ, त्यो छलफल भइसके पछाडि अनि सिद्धान्तलाई आकर्षित गरिन्छ। त्यसो भए यसका लागि कुन सिद्धान्तले बोलेको छ भनेर त्यसरी आकर्षित गरेर अनि हामीले कानुन निर्माण गर्ने हो। त्यही भएर त्यसरी चाहिँ गर्ने हो। त्यही भएर एउटै सिद्धान्तले प्रभाव पारेको हुन्छ भन्ने चाहिँ हुँदैन। लगभग यति कुरा हुन् यहाँ चाहिँ हामीले हेर्नुपर्ने, यो चाहिँ पढ्नुपर्ने, जान्नुपर्ने यसभित्र। यो अब यसमा चाहिँ प्रश्नहरू सोद्धाखेरि अब जस्तो who is regarded as founder of historical school of law भनेर सोध्न सक्छ, त्यो बेला चाहिँ स्याभिग्नी भनेर भन्ने होइन। त्यसै गरी father of English historical school of law, English historical school of law है, हेर्नुहोस् है, इङ्ग्लिस भन्ने शब्द प्रयोग भयो भने त्यो कसलाई मान्ने, त्यो चाहिँ फेरि हेनरी मेनलाई मान्ने। As a whole historical school of law मात्र भयो भने त्यो चाहिँ स्याभिग्नीलाई मान्ने, किनभने यी त जर्मनीका हुन् नि त होइन, जर्मनीका हुने सेभिग्नी भनेका। अब तर इङ्ग्लिस हिस्टोरिकल स्कुल अफ लको फादर को हो भनेर सोधिहाल्यो भने अब हेनरी मेनलाई लिने, किनभने यी त अब उता इङ्ल्यान्डका हुन् नि त, बेलायतका हुन्। त्यही भएर इङ्ग्लिस भन्ने बित्तिकै त्यो बेलायती भन्न खोजेको है। कसले भन्यो कानुन भनेको यो हावापानीको सिर्जना हो, स्थानीय परिस्थिति दुर्घटना वा यसको चाहिँ आधार हो भनेर चाहिँ कसले भन्छ भन्दाखेरि law is the creation of the climate, local situation, accident or imposture भनेर चाहिँ कसले भन्यो? यो चाहिँ मन्टेस्क्यूले भन्यो। अनि यो who divided society into progressive and static society, यो हेनरी मेनले भन्यो, अघि हामीले हेरेका थियौँ। अनि अर्को who stress on the idea that state came into existence when conflict arises between the individual will and general will and individual will भनेर चाहिँ यो पुस्ताले भनेको। त्यो भनेको भन्दाखेरि यदि इन्डिभिजुअल will र जेनरल विलमा कन्फ्लिक्ट भयो भने त्यसको प्रतिकार, त्यसको चाहिँ अब एउटा चाहिँ भनौँ न त्यसको एउटा चाहिँ कन्सिक्वेन्सको रूपमा चाहिँ लको इभल्भ हुन्छ है। भनेको एउटा समाजमा एउटा चाहिँ व्यक्तिगत मूल्य मान्यता हुन्छ, अर्को चाहिँ यो चाहिँ सामूहिक मूल्य मान्यता हुन्छ। समाजको जहिले पनि एउटा व्यक्तिको एउटा मूल्य मान्यता हुन्छ, अर्को चाहिँ समाजको अर्कै मूल्य मान्यता हुन्छ। जब यो दुईवटा बिचमा कन्फ्लिक्ट आउँछ त्यस पछाडि चाहिँ कानुनले दुइटैलाई सम्बोधन गर्ने गरी कानुन चाहिँ एउटा भनौँ न मिडल लाइनमा चाहिँ उभिन्छ। कानुन वैयक्तिक आफ्ना चाहिँ इच्छा आकाङ्क्षा पनि उसले सम्बोधन गर्छ, त्यहाँ चाहिँ सामूहिक इच्छा आकाङ्क्षा पनि सम्बोधन गर्छ। त्यसैको आधारमा चाहिँ कानुनको निर्माण भइरहेको हुन्छ भन्ने कुरा चाहिँ यो PUCSTA पुस्ता भन्ने मान्छेले चाहिँ यो भनेका छन्। त्यही भएर यो पनि अब्जेक्टिभमा सोध्न सक्ने सम्भावित प्रश्न भएको कारणले गर्दाखेरि यसलाई पनि तपाईँहरूले ख्याल गर्नुहोला। यसरी प्रश्नहरू चाहिँ अब्जेक्टिभमा सोधिरहेको हुन्छ। अब यो त खालि मैले स्याम्पलको रूपमा दिएको, त्यसपछि बिस्तारै बिस्तारै तपाईँले अलिअलि अलिअलि तपाईँले कन्सेप्ट बुझ्दै अवधारणा बुझ्दै जानुभयो भने त हामीले जति पनि प्रश्नहरू त्यहाँ चाहिँ हामीले सिर्जना गर्न सकिन्छ यहाँभित्रबाट, त्यो चाहिँ मैले बिस्तारै गर्छु। पहिला मैले तपाईँलाई बिस्तारै बिस्तारै अवधारणा बुझाउँदै लग्यो भने तपाईँले भोलि फेरि त्यो प्रश्न र उत्तर रट्नु एउटा कुरा हो, मैले भन्दै आएको छु, तर तपाईँले बिस्तारै अवधारणा बुझ्दै गयो भने भोलि त्यहाँबाट जस्तोसुकै प्रश्न सोधे पनि तपाईँले अलिकति भए पनि दिमाग लाउने चाहिँ सम्भावना रहन्छ नि त। त्यो हुँदाखेरि प्रश्नहरू कहिले झुकाइदिने गरी सोच्न सक्छ। त्यो बेलामा अवधारणामा तपाईँको क्ल्यारिटी छ, स्पष्टता छ, अवधारणामा तपाईँको कन्टेन्टमा क्ल्यारिटी छ भने त जस्तोसुकै घुमाएर प्रश्न सोधे पनि तपाईँको आन्सरमा राइट हुन्छ। तर प्रश्न र त जवाफ घोक्दै बस्ने हो भने त्यसले फेरि सयौँ प्रश्नको जवाफ घोक्नुपर्ने हुन्छ। प्रश्न थोरै भिन्न सोध्ने बित्तिकै फेरि अझ त्यसलाई पनि घोक्नु पऱ्यो, अलिकति भिन्न सोध्ने बित्तिकै फेरि अर्कोलाई पनि घोक्नु पऱ्यो। त्यही भएर अलिकति अवधारणा पनि क्ल्यारिटी लिँदै जाने, स्पष्टता लिँदै जाने, अनि प्रश्नको जवाफमा चाहिँ लगभग त्यस पछाडि हामीलाई धेरै सङ्घर्ष गर्नु परेन, धेरै फरक ढङ्गले त्यसलाई सोच्नु परेन, त्यसमा पनि हाम्रो सही जवाफ नै आउँदै जान्छ। त्यो अनि त्यसपछि हामी प्र्याक्टिस गर्दै लैजान्छौँ, त्यो भयो भने तपाईँहरूलाई अझै सजिलो बन्दै जान्छ भन्ने मैले अपेक्षा गरेको छु। लगभग यति हो कुराहरू। त्यही भएर तपाईँहरूले चाहिँ सकेसम्म यो न्यू सिलेबसलाई चाहिँ पहिलो प्रायोरिटी दिनुहोला। ओल्ड सिलेबसलाई अब चाहिँ तपाईँले धेरै आत्तिनु पर्दैन। कतिपयले यो पुस्तक के किन्ने भन्ने पनि अब अप्ठ्यारोपन महसुस गरिराख्नु भएको छ। पुस्तकभन्दा पनि मोटो त यो तपाईँले जम्मा गर्दै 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 गरेर लगेको नोट चाहिँ हुन्छ पछि बिस्तारै, किन भन्दाखेरि हामीले त्यसरी कन्टेन्टहरू तपाईँले दिइरहेका छौँ र यो कम्तीमा अवधारणा बुझाउँ, अवधारणा बुझाइसके पछाडि बल्ल तपाईँलाई अब्जेक्टिभ क्वेसन्सहरूको चाहिँ हामी कलेक्सन प्रोभाइड गर्छौँ। त्यो भयो भने तपाईँलाई नोट चाहिने जतिको कुराहरू हामी सबै प्रोभाइड गर्छौँ। तपाईँको काम चाहिँ बस समय दिएर त्यसलाई एकचोटि रिभ्यू मात्र गरिदिने त्यो नोटलाई, अनि क्लासमा चाहिँ रेगुलर प्रेजेन्ट गरिदिनु भयो भने मलाई लाग्छ तपाईँहरूको तयारी एकदमै उत्कृष्ट हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले शङ्का मानिराख्नु परेन, त्यो एउटा हाम्रो अभ्यासले त्यो देखाएको छ। त्यसकारण तपाईँले त्यो जुन बाटो हिँडिराख्नु भएको छ त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न विश्वासका साथ हिँड्नुभयो भने हामीले चाहिँ तपाईँहरूलाई अन्तिमसम्ममा पनि गाइड गर्न सक्ने छौँ भनेर तपाईँहरूलाई भन्दै प्रतिबद्धता दिलाउँदै, तपाईँहरूका केही प्रश्न छन् भने त्यो प्रश्न लिउँ, होइन भने हाम्रो आजको यो कन्टेन्ट यति नै हुन्छ। हामी फेरि भोलि कन्टिन्यू गर्छौँ। भोलि शुक्रबार हामी यो फ्री क्लासलाई नै, ट्रायल क्लासलाई नै हामी अगाडि बढाउँछौँ। यो चाहिँ यतिको आधारमा तपाईँले लगभग मोटामोटी थाहा पाइसक्नुभयो कि हाम्रो प्याटर्न के छ, यसपालि कस्तो छ, कसरी सोध्ने हो, पढ्ने कसरी रहेछ। यो चाहिँ हामीले तपाईँलाई चाहिँ एउटा मोटामोटी जानकारी दिन खोजेको। यसबाहेक चाहिँ अब आफैले पनि तयारी गर्न सक्ने अवस्था हुनसक्छ, तर होइन हामी कन्टिन्यू गर्न चाहन्छौँ भन्ने अवस्था भयो भने फेरि हामी क्लोज ग्रुपमा हामी आइतबारबाट लैजान्छौँ। त्यही भएर भोलिको हाम्रो फेरि क्लास छँदैछ, त्यो भयो भने हामी भोलि पनि यसलाई कन्टिन्यू दिदिउँला। त्यस पछाडि तपाईँहरूसँग चाहिँ क्लोज ग्रुपमा चाहिँ हामी अघि बढाउँला। यति कुराहरू मैले मेरो तर्फबाट भन्नुपर्ने। आजको यो कन्टेन्टलाई लिएर, यो म्याटरलाई लिएर केही प्रश्न छन् भने तपाईँहरूले प्रश्न सोध्नुभयो हुन्छ। तपाईँहरूको हात मैले उठेको देखिरहेको छु। राम यादव सरको हात उठेको छ। कृपया तपाईँको चाहिँ केही प्रश्न छ भने तपाईँले बोलिदिनु होला।
सर नमस्ते।
हजुर नमस्कार।
सर, मेरो यो कन्टेन्टभन्दा अलिकति यसको बाहिरको प्रश्न हो होइन।
हजुर।
मेरो प्रश्न के भन्दाखेरि नि, यो फर्म फिलअप गर्ने अलिकति गाइडलाइन यसो हामीलाई कुनै बेला हजुरले।
ए ल, म कुनै बेला गरौँला। हुन्छ हुन्छ हुन्छ। अनि आदित्य सरको केही प्रश्न छ? आदित्य यादव या के अरे आदित्य देव।
सर नमस्कार।
हजुर नमस्कार।
सर, एउटा कुरा राख्न चाहन्छु।
हजुर।
यो हजुरले आज पढाउनुहुन्छ, त्यसको रेकर्डिङ चाहिँ भोलि बिहान अलिकति ढिलो गरेर आउँछ, अनि चाँडो राखिदिएपछि बिहान रिभिजन गर्दा हुन्छ।
हजुर, ए हुन्छ।
बिहान।
त्यो तपाईँको रिन्डर भएर आउनका लागि आफै समय लागिरहेछ। यो हामीले राख्ने भन्दा पनि यो हामीले यो क्लास बन्द गर्ने बित्तिकै त्यो रिन्डर आफै भएर आउँछ। त्यही भएर त्यो अलिकति टेक्निकल प्रब्लम भयो, त्यो भनौँ टेक्निकलले नै त्यसरी बिहान राखिरहेको छ। त्यसलाई हामीले समाधान गर्न सकिन्छ भने समाधान गर्ने प्रयास गर्छौँ हामी।
ल सर, त्यही।
हुन्छ। अरू यो कसैको प्रश्न? निशा उप्रेती म्यामको केही छ?
सर नमस्कार। सर, यो चाहिँ on the vocation of our time छ होइन, अर्को सरले चाहिँ टाइम छ, अर्को एउटा कुनै बुकमा चाहिँ एज छ, केही फरक पार्छ?
हजुर नमस्कार। के अरे म्याम फेरि भन्नु त हजुरले।
On the vocation of our time for legislation and jurisprudence भन्ने सरको होइन, त्यसमा चाहिँ एउटा बुकमा मैले एज कि केही फरक पर्छ?
अह ए हजुर, ए हुन्छ, त्यो एज भएको हुनसक्छ, हुन्छ। त्यो एजमा तपाईँले एकचोटि ख्याल गर्नु होला, त्यो एज भएको हुनसक्छ, त्यो एरर भएको हुनसक्छ।
त्यो एज केही फरक परेन है सर, टाइम भयो नि एज भयो नि।
ए ए हुन्छ हुन्छ, के होइन तपाईँले त्यो किताबको नाम दिएको हुन्छ, समस्या भएन तपाईँले। अर्को दावा शेर्पा सरको केही प्रश्न?
सर अनि यो।
हजुर हजुर हुन्छ हुन्छ, बोल्नुभयो हुन्छ। ओके, दावा शेर्पा सर बोल्नुभयो हुन्छ।
हेलो।
हजुर हजुर सर, हजुर
हेलो। सर नमस्कार सर, म यो बोल्न खोजेको चाहिँ हजुरको यो जुन रेकर्ड भइरहेछ नि हाम्रो यो रेकर्डेड हाम्रो भिडियोहरू फाइलको रूपमा हामीलाई प्राप्त हुन्छ कि हुँदैन सर?
हजुर नमस्कार। हजुर। ए हुन्छ हुन्छ, सबै रेकर्डेड हुन्छ।
हुन्छ भने एभ्रिडे हुन्छ नि?
एभ्रिडेको हामी रेकर्ड गर्छौँ, एभ्रिडेको तपाईँलाई प्राप्त हुन्छ अनि तपाईँलाई नोट पनि प्राप्त हुन्छ। त्यसमा समस्या हाम्रो तर्फबाट हामीले गर्न सक्ने सहयोग सबै गर्छौँ तपाईँलाई, त्यसमा कुनै पनि कमी हुँदैन।
त्यही रिभिजनको लागि क्या सर।
हजुर हुन्छ, मजाले हुन्छ।
हजुर, thank you.
ल त्यसो भए अब तपाईँहरूको प्रश्न यति नै भए। हामीले अब बाँकी प्रश्नहरू तपाईँ इन्डिभिजुअल पनि सोध्न सक्नुहुन्छ, किन भन्दाखेरि हामी ग्रुपमा पनि जोडिएका छौँ, वाट्सएप ग्रुपमा तपाईँ त्यहाँ जोडिन सक्नुहुन्छ। त्यो भयो भने इन्डिभिजुअली प्रश्न तपाईँहरूको हामी सम्बोधन गर्छौँ। त्यहाँ चाहिँ अब मेरो आफ्नो पनि नाम र नम्बर त्यहाँ भइहाल्छ, त्यही भएर तपाईँले चाहिँ त्यहाँ मलाई इन्डिभिजुअली चाहिँ वाट्सएप मेसेज गरिदिनु भयो भने पनि हामीले रिप्लाई गरिहाल्छौँ, अथवा कल गर्नुभयो भने हाम्रो संस्थामा 97 वाला नम्बरमा हामी रेस्पोन्स गरिहाल्छौँ, हामी तत्कालै रेस्पोन्स गर्छौँ। त्यही भएर तपाईँको कुनै पनि जिज्ञासा छ भने त्यताबाट पनि हामी सम्बोधन गरिहाल्छौँ। कन्टेन्टलाई बिस्तारै बिस्तारै यसरी लैजाने कुरा हो, तपाईँले बुझ्दै जानुहुन्छ र बिस्तारै बिस्तारै सहज हुँदै जान्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यति भन्दै अब हामीले आजको क्लास यहीँ रोकौँ। हामी फेरि भोलि अर्को क्लासमा हामी फेरि जोडिनेछौँ। तबसम्मका लागि यहाँको चाहिँ रात शुभ रहोस्। यहाँहरू सबैलाई शुभरात्रि।